कसैको ऋण खाएको छ, कसैको उधारो लिएर तिरेको छैन, कसैसँग पैसा लिएर दिएको छैन भने त्यो तिर्नलाई अर्को जन्ममा कुकुर भएर पनि आउनुपर्छ अरे त्यो घरमा। बुझ्नुभयो? सकेसम्म कसैको लिने प्रयत्न नगर्नु है, कसैको पनि सकेसम्म दिने नै प्रयत्न गर्नु। जतिसुकै सम्पत्ति जम्मा गरेर राखे पनि यो कुनै ग्यारेन्टी छैन कि हजुरको आउने पिँढीले त्यसलाई सही सदुपयोग गर्छ। एक दिनमा रित्याइदिन सक्छ हजुर। त्यही भएर धनको घमण्ड होइन, मेरो यति छ उति छ होइन, मैले कस्तो कर्म गर्दैछु, मेरो संस्कार कस्तो छ, मेरो आचरण कस्तो छ, मैले के कमाएँ, त्यो चिजमा ध्यान दिनु होला। कोही कोही व्यक्तिलाई देख्दै लाग्छ कि यसलाई मैले वर्षौँदेखि चिनेको, पहिलादेखि मेरो केही सम्बन्ध छ, बडो प्यारो लाग्छ, हेरिरहँ जस्तो लाग्छ, मेरो आफ्नो मान्छे हो जस्तो लाग्छ। अनि कोही कोही व्यक्तिलाई देख्यो भने केही बोलेको छैन, दुई झापड हानौँ जस्तो हुन्छ। किन त्यस्तो हुन्छ? यो जन्मको मात्र सम्बन्ध छैन हजुर। धनभन्दा पनि पहिले संस्कार कति कमाइयो भन्ने कुरामा विशेष ध्यान राख्नुपर्छ, जसको कारणले हजुर हिँड्दाखेरि हजुरका प्रशंसा गर्नेहरू घरभित्र पनि ती सुगन्धित शब्दहरूले प्रशंसा गर्न सकुन्। भगवानसँग त्यही प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको। कोही पनि व्यक्ति छ, मनुष्य छ, उसले आफ्नो जीवनकालमा शिवजीको मन्दिर बनाउँदछ, शिवजीको मन्दिरमा एउटा मात्र इँटा थप्दछ, शिवलिङ्गको स्थापना गर्दछ, शिवजीको मन्दिरमा नन्दी राख्दछ अथवा शिवजीको मन्दिरमा घण्टा राखिदिन्छ, अर्थात् शिवजीको मन्दिरमा जलधारी मात्र दान गर्दछ भने पनि उसलाई भगवानले आफ्नो कैलाशमा स्थान दिनुहुन्छ भनेको छ। भन्नुहोस् त हर हर महादेव।
हर हर महादेव।
सम्भव भएसम्म श्रावण मासभरि नै खाली खुट्टा तामाको लोटामा घरदेखि नै जल भरेर, अर्थात् कुनै नदीको जल ल्याएर भगवान शङ्करजीलाई प्रतिदिन चढाउँछ भने जति पटक जल चढाउँछ त्यति कल्प वर्षसम्म भगवान शङ्करले आफ्नो चरणमा स्थान दिनुहुन्छ भनेको छ। कथा दुई प्रकारका भक्तले बडो प्रेमले श्रवण गर्छन् रे, एउटा रसिक भक्त, अर्को भावुक भक्तले। अब रसिक भक्त कस्तो भने हजुरहरूले देख्नुभयो, थाहा पाउनुभयो, ए कोटी होम लाग्दैछ, कथा हुँदैछ है, त्यहाँ कथा हुँदैछ भनेपछि दौडी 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 आइहाल्नुभयो, बसेर सुनिहाल्नुभयो। यी रसिक भक्त ल एकचोटि आफ्नै लागि ताली बजाइदिनुहोस् त सबैले। यहाँ सब रसिक भक्तहरू विराजमान हुनुहुन्छ। भगवानको कथा श्रवण गर्ने जस्तो पानीको प्यासी जस्तो कथा हुँदैछ भनेपछि दौडिएर गएर श्रवण गर्ने। दोस्रो भावुक भक्त कस्तो रे, जब कथाको कथास्थलमा पुग्नुहुन्छ, जब जब कथा सुन्न लाग्नुहुन्छ, कहिले कथा सँगसँगै रुन मन लाग्छ, कहिले कथा सँगसँगै हाँस्न मन लाग्छ, कहिले कथा सँगसँगै नाच्न मन लाग्छ। भगवानको भजनमा नाच्नु पनि भक्तको लक्षण हो है। खरानी घाँसेका कैलाशैमा बसेका, कैलाशैमा बसेका,
खरानी घसेका कैलाशैमा बसेका, कैलाशैमा बसेका।
भगवान शङ्करजीको कथाको आनन्द लिउँ, सत्सङ्ग रूपी गङ्गामा प्रवेश गरौँ। भगवान शाम्ब सदाशिव प्रभु भगवान भोलेनाथको यस दिव्य नगरी, पावन नगरी नेपाल भूमिको बाबा पशुपतिनाथको प्राङ्गण ऐतिहासिक कोटीहोममा हामी सबैजना उपस्थित भएका छौँ। बाबा शम्भुनाथको कृपाले आज हामी हजारौं लाखौं भक्तजनहरू यसै भूमिमा आएर होम होमादिको कर्म, भगवान शङ्करजीलाई जल अर्पण, बेल्वपत्र अर्पण, भस्म अर्पण गर्दै, धूप दीप दान गर्दै आएर सत्सङ्ग रूपी गङ्गामा गोता लगाउँदै यो पवित्र श्रावण मासमा हामी आनन्द लुट्ने अवसर प्राप्त गरेका छौँ। भगवान भोलेनाथको कृपाले आज यस पावन नगरीमा यो सुन्दर अवसर हामीलाई मानव सेवा फाउन्डेसन परिवारले प्रदान गर्नुभएको छ। आउनुहोस् अब दिव्य कथाको आनन्द लिउँ। अगाडि प्रसङ्गमा दुर्वासा अवतार, भगवान शङ्करजीकै अवतारको रूपमा दुर्वासा मुनि यो धराधाममा आउनुभयो। कसरी आउनुभएछ त दुर्वासा मुनि भगवान शङ्करकै अवतार भएर यो धराधाममा भने बडो सुन्दर कथा छ। कर्दम महाराज र देवहूति महारानीकी पुत्री अनसुईया माता, जसको विवाह अत्रि मुनिसँग भयो।
अत्रि मुनिसँग विवाह भयो। अनसुईया माता अत्यन्तै पतिव्रता स्त्री हुनुहुन्थ्यो। उहाँको आचरण संस्कार त्रिलोकमा चर्चा परिचर्चा हुन लागेछ। त्रिदेवहरूले प्रशंसा गर्नुहुँदो रहेछ आफ्नी पत्नीको अगाडि कि पत्नी अनसुईया जस्ती पत्नी सबको होस्। अनसुईया माता जो आज त्रिदेवहरूले प्रशंसा गर्ने जस्ती स्त्री हुनुहुन्छ। तब त्रिदेवीले एक आपसमा सल्लाह गर्नुभएछ कि अनसुईया माताको परीक्षा लिनुपर्छ। त अनसुईया माताको परीक्षा लिनको लागि त्रिदेवीहरू, त्रिदेव भनेको को को हुनुहुन्छ हजुर? हजुर, त्रिदेव भनेको को को हुनुहुन्छ? यति त थाहा पाउनु पर्यो नि, म सनातनी हो भन्ने, टीका चन्दन लगाउने, हातमा डोरो पनि बान्ने, पशुपतिनाथमा आएर कथा सुन्ने, यति त थाहा पाउनु पर्छ है। एकचोटि भन्नु त हर हर महादेव। त्रिदेव भनेको को को हुनुहुन्छ रे? ब्रह्मा विष्णु महेश्वर। अनि त्रिदेवी भनेको को को हुनुहुन्छ? त्रिदेवी को को हुनुहुन्छ हजुर? लक्ष्मी, सरस्वती, गौरी, माता पार्वती। कहीँ कहीँ ब्रह्मदेवकी पत्नीलाई ब्रह्माणी पनि भनिएको छ है, ब्रह्माणी। त यहाँ त्रिदेवीहरूले सल्लाह गर्नुभएछ र त्रिदेवलाई परीक्षा लिन पठाउनु भएछ अनसुईया माताको घरमा। अनसुईया माता जंगलको बीचमा कुटीमा बस्नु भएको छ। अत्रि मुनि केही कार्यले बाहिर जानु भएको छ। त्यही मौकामा त्रिदेवहरू साना साना बटुक ब्राह्मणको रूप धारण गरेर आज माता अनसुईयाको द्वारमा गएर भिक्षा माग्न लाग्नुहुन्छ। भिक्षां देहि, बडो प्रेमसँग भिक्षा माग्नुभयो। अनसुईया माता आज गदगद हुनुभयो खुसीले कि यो कुटीमा, जंगलको कुटीमा कहिले कोही भिक्षा माग्न भिक्षुक आउँदैन थियो, आज त एकै पटक भिक्षा माग्न आए, त्यो पनि तीन तीनवटा ब्राह्मण बटुक। हतार हतार आफ्नो घरमा आफ्नो रसोईमा जे जस्तो छ ती सबै अन्न खुब लिएर आउनुभयो बाहिर भिक्षा दान गर्छु भनेर। जब बाहिर आउनुभयो तब ती त्रिब्राह्मणहरू जो थिए, तीनवटा बटुक ब्राह्मण जो भगवान स्वयं साक्षात त्रिदेवहरू हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ, हे देवी, हामी यो भिक्षा लिँदैनौँ। यदि हामीलाई साँच्चीकै भिक्षा दिने इच्छा छ भने निर्वस्त्र भएर भोजन गराऊ भन्नुभयो। अब माता झसङ्गै हुनुभयो एकछिन त, लौ न के कस्तो खालको भोजन मागे, त्यो पनि निर्वस्त्र भएर, पेटभरि भोजन गराउनु पर्यो निर्वस्त्र भएर। मेरो त पतिव्रता धर्म पनि नष्ट हुने भयो, परपुरुषको अगाडि कसरी यो सम्भव छ? बडो चिन्तित हुनुभयो एकछिन। अनि एकछिनपछि हातमा जल लिएर अभिमन्त्रित गर्दै भगवान श्री हरिलाई स्मरण गरेर भन्नुभयो, हे प्रभु, यदि मैले आजसम्म सच्चा आचरण, सच्चा कर्म, सच्चा धर्म अपनाएको छु भने यी तीनवटा बटुक ब्राह्मणहरू 1.5-2 महिनाका साना साना बालक बनाइदिनुहोस् भनेर जल छर्किदिएको त साना साना बच्चा बन्नुभयो भगवान। आज स्वयं अनसुईया मैयाले ती तीनवटा साना साना बालकलाई लिएर गएर स्तनपान गराउनु भयो, निर्वस्त्र भएर भोजन गराउनु भनेको पूर्ण गराइदिनु भयो, स्तनपान गराइदिनु भयो आमाले आफ्नो सन्तानलाई। र भित्र झोलुङ्गामा तीनवटै सन्तानलाई झुलाउन लाग्नुहुन्छ, झुलाउँदै हुनुहुन्थ्यो। यता त्रिदेवीहरूले चाहिँ विचार गर्न लाग्नु भएछ, ओहो हाम्रो पतिदेवहरू गएका पक्कै पनि परीक्षा भयो होला, हेरौँ त के परीक्षा भयो भनेर हेरेको त पतिदेवहरू त झोलुङ्गामा झुल्दैछन्। अब के गर्ने उपाय छैन। तब अब त्रिदेवीहरू पनि भिक्षुणीको रूप धारण गरेर आज अनसुईया माताको द्वारमा गएर भिक्षा माग्न लाग्नुहुन्छ। अनसुईया माता पात्रमा अन्न लिएर आउनुभयो। आज त अचम्मै भयो, कहिले तीनवटा बटुक ब्राह्मण आउँछन्, कहिले तीनवटी भिक्षुणी आउँछन्। गएर भिक्षा दिन लाग्दा ती त्रिदेवी रूपी भिक्षुणीहरू भन्छन्, हे देवी, यदि साँच्चीकै हामीलाई भिक्षा दान गर्ने इच्छा छ भने यो भिक्षा होइन, भित्र झुलुङ्गोमा हल्लाउँदै गरेका ती तीनवटा बालक दिनुहोस् हामीलाई। तब त्रिदेवीले तीनवटा बालक जो भगवान त्रिदेव हुनुहुन्छ उहाँहरूलाई माग्न लाग्नुहुन्छ। तब अनसुईया माताले त्रिदेवीलाई तीन बालक प्रदान गर्नुभयो। यत्तिकैमा अत्रि मुनि पनि आइपुग्नुहुन्छ। अत्रि मुनिले देख्नुभयो यी त कोही सामान्य बालक होइनन्, यी सामान्य स्त्री होइनन्, यी त साक्षात त्रिदेव अनि त्रिदेवी हुन्। तब हतार हतार चरणमा परेर नमन वन्दन गर्दै प्रार्थना गर्न लाग्नुहुन्छ। जब सर्वस्व थाहा पाउनुभयो तब अत्रि मुनिले प्रार्थना गरेर भगवानलाई भन्नुहुन्छ, प्रभु यो पटक जबरजस्ती त्रिदेव मेरो घरमा पुत्र बनेर आउनुभयो, तर म चाहन्छु कि मेरो घरमा साँच्चीकै त्रिदेव पुत्रको रूपमा प्राप्त होस्। तब आज भगवानले साक्षात आफ्नो स्वरूपमा दर्शन दिनुहुन्छ। बोल्नुहोस् गौरी शंकर भगवानको, श्री लक्ष्मीनारायण भगवानको। आज स्वयं अनसुईया माताको घरमा त्रिदेवहरू आज स्वयं भगवान शंकर दुर्वासाको रूपमा आउनुहुन्छ, भगवान श्री नारायण दत्तात्रेयको रूपमा आउनुहुन्छ भने स्वयं ब्रह्मदेव चन्द्रमाको रूपमा यो धराधाममा आउनुहुन्छ। बोल्नुहोस् अनसुईया माताको आजको आनन्दको। भगवानको भक्ति गर्दा हेर्नुहोस् त, स्वयं यस्तो धर्म संस्कार र आचरण पालन गर्ने अनसुईया माता आज स्वयं भगवानलाई पुत्रको रूपमा प्राप्त गर्न सफल हुनुभयो र यसरी दुर्वासा मुनिको जन्म हुन्छ। अब दुर्वासा मुनि साक्षात शंकरजीको अवतार यो धराधाममा आउनुभयो र दुर्वासा मुनि एक दिन स्नान गर्न भनेर जानुभएछ। मात्र एक वस्त्र, कौपिन वस्त्र धारण गर्नुहुन्थ्यो दुर्वासा मुनि। स्नान गर्न नदीमा प्रवेश गर्नुभएको त्यो वस्त्र पनि नदीले बगाएर लगेछ। भएको एउटा वस्त्र पनि नदीले बगाएर लग्यो। अत्यन्त चिसो महिना छ, जाडो महिना छ, बाहिर निस्क्यो, केही स्त्रीहरू छन्, भित्रै बस्यौँ, जाडो भएको छ, वस्त्र छैन। तब अलि पर स्नान गर्दै गरेकी माता द्रौपदी, जो हामीले महाभारतको प्रसङ्गमा श्रवण गर्ने गरेका छौँ, उनै द्रौपदी माताले यो अवस्थालाई मनन गर्नुभयो र आफ्नो सारीको टुक्रा च्यातेर वस्त्रको रूपमा नदी किनारमा, हे गुरुदेव, हजुरको निमित्त मैले वस्त्र यहाँ छोडेको छु, हजुर वस्त्र लगाउन सक्नुहुन्छ भनेर प्रदान गर्नुभयो। दुर्वासा मुनिले उक्त वस्त्र धारण गरेर आशीर्वाद दिनुभयो, हे पुत्री, जसरी तिमीले आज आफ्नो सारी च्यातेर मेरो रक्षा गर्यौ, यानि कि मेरो जसरी मेरो नग्न अवस्थालाई ढाकिदियौ, सोही प्रकार तिमीलाई पनि कुनै न कुनै समय भगवान श्रीहरि सारी बनेर तिम्रो रक्षा गर्नुहुनेछ भनेर आशीर्वाद दिनुहुन्छ। जसको कारण महाभारतको बडो सुन्दर प्रसङ्ग छ, जहाँ दुशासनले माता द्रौपदीको सारी खिच्दै जाँदा स्वयं ब्रह्माण्डका अधिपति प्रभु श्री कृष्णले सारी बनेर द्रौपदीमाथि रक्षा गर्नुभएको छ। यसरी दुर्वासा मुनिको भगवान शंकरजीकै अवतारको रूपमा हामीले यहाँ दर्शन गर्न पाउँछौँ। भगवान शिव कथाको आनन्द लिन पाएका छौँ। बोलो शिवशंकर भोलानाथको आजको आनन्दको, श्री हरि भगवानको, कृष्ण कन्हैयालालको, अनसुईया माताको आजको आनन्दको, भक्त र भगवानको। यसरी आफ्ना त्रिदेवको रूपमा प्राप्त गर्नुहुन्छ। यो सुन्दर भावसँग हामीले कथाको श्रवण गर्यौँ। आउनु सबै एउटा सुन्दर भावसँग आनन्द लिउँ। जसरी अनसुईया माताले आफ्नो संस्कार आचरणको प्रतापले भगवानलाई यो धराधाममा ल्याउनलाई सफल हुनुभयो, आफ्नो गर्भबाट त्रिदेवहरू जन्म दिन सफल हुनुभयो, त्यस्तै हामीमा पनि मिठो वाणी रहोस्, मिठो संस्कार, राम्रो संस्कार रहोस्। जीवनमा धनभन्दा पनि पहिले संस्कार कति कमाइयो भन्ने कुरामा विशेष ध्यान राख्नुपर्छ। जसको कारणले हजुर हिँड्दाखेरि हजुरका प्रशंसा गर्नेहरू घरभित्र पनि ती सुगन्धित शब्दहरूले प्रशंसा गर्न सकुन्। भगवानसँग त्यही प्रार्थना गर्नुहोला। भक्तवत्सल भगवानको बोलिदिन पापी मन राम राम बोल, बोलिदिन पापी मन राम राम बोल,
बोलिदेन पापी मन राम राम
जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको
हामीले यसरी दुर्वासा अवतारको कथालाई श्रवण गर्यो भने अब हामी हनुमानजीको अवतारको कथा श्रवण गर्दैछौँ। भगवान हनुमानजी महाराज पनि भगवान शङ्करजीकै अंश हुनुहुन्छ हनुमानजी महाराज। अब हनुमानजीको जन्म प्रसङ्ग बडो सुन्दर कथा छ है यहाँ। हनुमानजी यो धराधाममा कसरी आउनुभयो? भगवान शङ्करको रूपमा आउनु भएको छ। अनि केही कुरा श्रवण गर्नु छ, केही कुरा बुझ्नु छ, कोही को जस्तो हुनु छ भने हनुमानजी जस्तो हुनु रे। अब हनुमानजी महाराज अहिले कठिन कलिकालमा पनि हामी मध्यमै विराजमान हुनुहुन्छ भनिएको छ शास्त्रमा। हनुमानजी महाराजको आज पनि दर्शन प्राप्त गर्न सक्छौँ, भगवान अहिले पनि यो धरामा हुनुहुन्छ भनिएको छ। किन हनुमानजी महाराजलाई आशीर्वाद छ, जबसम्म राम नाम यो धरामा छ तबसम्म तिमी यहाँ रहनेछौ भनेर आशीर्वाद छ। त्यही भएर भगवानको कथाको प्रथम श्रोताको रूपमा स्वयं शाम्ब सदाशिव भगवान शङ्करजी अनि भगवान स्वयं श्री हनुमानजी महाराज जो कथाको रसिक भक्त हुनुहुन्छ। भनिएको छ कि कथा दुई प्रकारका भक्तले बडो प्रेमले श्रवण गर्छन् रे, एउटा रसिक भक्त, अर्को भावुक भक्तले। अब रसिक भक्त कस्तो भने हजुरहरूले देख्नुभयो, थाहा पाउनुभयो, ए कोटी होम लाग्दैछ, कथा हुँदैछ है, त्यहाँ कथा हुँदैछ भनेपछि दौडी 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 आइहाल्नुभयो, बसेर सुनिहाल्नुभयो। यी रसिक भक्त ल एकचोटि आफ्नै लागि ताली बजाइदिनुहोस् त सबैले। यहाँ सब रसिक भक्तहरू विराजमान हुनुहुन्छ। भगवानको कथा श्रवण गर्ने जस्तो पानीको प्यासी जस्तो कथा हुँदैछ भनेपछि दौडिएर गएर श्रवण गर्ने। दोस्रो भावुक भक्त कस्तो रे, जब कथाको कथास्थलमा पुग्नुहुन्छ, जब जब कथा सुन्न लाग्नुहुन्छ, कहिले कथा सँगसँगै रुन मन लाग्छ, कहिले कथा सँगसँगै हाँस्न मन लाग्छ, कहिले कथा सँगसँगै नाच्न मन लाग्छ। भगवानको भजनमा नाच्नु पनि भक्तको लक्षण हो है। भनिएको छ भक्तको लक्षणमा सबैभन्दा पहिले लज्जा त्याग गरेर भक्तिमा मन लगाउनु रे। मीराबाईलाई संसारले के भने, घरका मान्छेले त यसले हाम्रो बेइज्जत गरी भनेर विष पिलाइदिए भक्तिमा लागेको देखेर मीराबाईलाई। तुलसीदासजीले घर छोडेर सन्यासी बन्नुभयो, घर छोडेर। दुनियाँले देख्दा त पागल जस्तो लाग्यो होला, तर भगवानको भक्त सांसारिक व्यक्तिलाई देख्दा पागल जस्तो लाग्छ, अनि भगवानको भक्तले पनि सांसारिक व्यक्तिलाई देख्दा पागल जस्तो लाग्छ। यो बडो अद्भुत छ जो भगवानमा डुब्दछ। हेर्नुहोस् है, भावमा डुबेर कथा श्रवण गर्ने भक्त भावुक भक्त, जो कथा सँगसँगै बग्छ। र यहाँ हनुमानजीको अवतार कसरी भयो त यो धरामा, भगवान कसरी आउनुभएछ त हनुमानजी भन्दा, हनुमानजीकी माता अञ्जनी, अञ्जनी महारानी पूर्व जन्ममा एक अप्सरा थिइन्। अब अप्सरा हुनुहुन्थ्यो, उहाँले एक दिन के गर्नुभएछ भने यो पृथ्वी लोकमा घुम्न आउनुभएछ। घुम्दै विचरण गर्दै हुनुहुन्थ्यो। एकजना ऋषि ध्यान गरेर बस्नु भएको रहेछ। त्यति बेला ती पूर्वजन्ममा अञ्जनी माता जो अप्सरा हुनुहुन्थ्यो उहाँले फल टिपेर ऋषितर्फ फ्याँकिदिनु भएछ। फल लाग्यो ऋषिलाई, ऋषि क्रोधित हुनुभयो र श्राप दिनुभएछ, हे अप्सरा, तिमीले यो मर्त्यलोकमा पृथ्वीलोकमा मनुष्य भएर जन्म लिन परोस्। मनुष्य मात्र होइन, तिमी बानरको रूप बनेर जन्म लिऊ, बानर रूप धारण गर्नु परोस् तिमीले भनेर श्राप दिनुभएछ। तब बडो दुखित भएर ऋषिगणसँग क्षमा माग्न लागिन्। जब ऋषिसँग क्षमा माग्न लाग्नुहुन्छ अप्सरा, तब ऋषि भन्नुहुन्छ, ठिक छ, अन्जानमा तिमीले गर्यौ भने तिम्रो गर्भबाट यस्तो तेजवान बालकको जन्म हुन्छ जो साक्षात् साम्ब सदाशिव प्रभु शङ्कर समान हुन्छ। यसरी आशीर्वाद दिनुभयो। फर्किएर स्वर्गलोक आउनुभयो। बडो चिन्तित भएर बस्नु भएको थियो। एक दिन इन्द्र महाराजले प्रश्न गर्नुभयो अप्सरालाई, के कति कारणले चिन्तित छौ भनेर प्रश्न गर्दा सम्पूर्ण वृत्तान्त सुनाइदिनु भयो। तब इन्द्र महाराज भन्नुहुन्छ, त्यसो भए त उक्त पापको लागि, उक्त श्रापको लागि मुक्त हुनलाई त मर्त्य लोकमा जानुपर्छ, पृथ्वी लोकमा जानुपर्छ, गइहाल्नुहोस्। पठाइदिनु भयो। यो धराधाममा आएर उनी बानर स्वरूपमा जन्म लिएकी माता अञ्जनीको रूपमा यो धराधाममा आउनुहुन्छ। अञ्जनी माता आउनुभयो। तब अञ्जनी मातालाई थाहा छ कि सन्तान जबसम्म शङ्कर स्वरूप सन्तान जन्मिँदैन तबसम्म मेरो मुक्ति हुनेवाला छैन। एक दिन जङ्गलमा एक सुन्दर राजकुमारको दर्शन प्राप्त गर्नुभयो अञ्जनी माता। तब उक्त राजकुमारसँग विवाह गर्ने इच्छा जाग्यो, तर आफ्नो मुख बानरको छ, अब यो मुख देखाएर कसरी त्यहाँ जाउँ भनेर मुख ढाकेर बस्नु भएको थियो। पछाडिबाट ती राजकुमारले पनि भन्न लागे, मलाई हजुर असाध्यै सुन्दरी, हजुरसँग विवाह गर्ने इच्छा जाग्यो, यसकारण मसँग विवाह गर्नुहोस्। अञ्जनी माता भन्नुहुन्छ, म त बानर स्वरूपको छु, हजुर मसँग विवाह गर्न तयार हुनुहुन्छ? तब त्यति बेला ती राजकुमार भन्छन्, म पनि केशरी हुँ, म पनि बानरको राजा हुँ, मसँग विवाह गर। तब हेर्दा त बानरकै स्वरूपमा केशरीजी हुनुहुन्छ। केशरीज्यू र अञ्जनीज्यूको विवाह भयो, धुमधाम विवाह भयो। अब हेर्नुहोस्, भगवान स्वयं हनुमानजी, हनुमान अवतार स्वयं महाराज केशरी र माता अञ्जनीका सुपुत्र हुनुहुन्छ हनुमानजी। तर हामीले पवन पुत्र हनुमान भन्छौँ, हो कि होइन हजुर? एकचोटि भन्नु, हर हर महादेव, जय शम्भो। ल हेर्नुहोस् त, पुत्र चाहिँ कसको हुनुहुन्छ? अञ्जनी माता र केशरी महाराजको पुत्र हुनुहुन्छ हनुमानजी महाराज। तर हामी के भन्छौँ? पवन पुत्र हनुमान भन्छौँ। किन? अब सुन्नुहोस् है। अब केशरी माताले भगवान शङ्करजीको ध्यान गर्न लाग्नुहुन्छ। भगवान भोले बाबा, भगवान भोले बाबाको बडो ठुलो तपस्या गर्नुभयो। वर्षौँ वर्षसम्म अञ्जनी माताले शङ्करजीको तपस्या गरेपछि साक्षात् साम्ब सदाशिव भगवान भोलेनाथ यो धराधाममा प्रकट हुनुहुन्छ। शिवशङ्कर भोलानाथको, साम्ब सदाशिव भगवानको।
जय हो, जय हो,
बाबा शम्भुनाथले दर्शन दिएर आज भन्नुहुन्छ, हे माता अञ्जनी, हजुर मबाट के चाहनुहुन्छ? माता अञ्जनीले भन्नुभयो, हे भोलेनाथ, मैले यसरी पूर्व जन्ममा श्राप प्राप्त गरेको थिएँ, त्यो श्रापबाट मुक्त हुन म आज अञ्जनी रूप धारण गरेर बानर स्वरूपमा आएको छु। जबसम्म मलाई शङ्कर समान पुत्र प्राप्त हुँदैन तबसम्म मेरो मुक्ति हुनेवाला छैन। मेरो मुक्ति कसरी हुन्छ त? मेरो मुक्ति हुने उपाय बताइदिनु पर्यो। तब तत्पश्चात भगवान शङ्करजी भन्नुहुन्छ, चिन्ता नगर, म स्वयं पुत्र अवतारमा आउनेछु, म स्वयं पुत्र रूपमा आउनेछु र मलाई भगवान श्री रामको सेवाको निमित्त पनि आउनु छ। भगवान भोलेनाथ स्वयं साक्षात् शाम्ब सदाशिव प्रभु, जसको हृदयमा भगवान श्री राम विराजमान हुनुहुन्छ, उनै भगवान भोलेनाथ आज स्वयं अञ्जनी मातालाई भन्नुहुन्छ, चिन्ता नगर्नुहोस्, समय आएपछि अवश्य पनि म पुत्र रूपमा आउनेछु भनेर वरदान दिनुभयो। समय बित्दै गयो, अञ्जनी माता गर्भिणी हुनुभयो, गर्भवती हुनुहुन्छ, प्रसव पीडाले छटपटाउँदै हुनुहुन्छ। उक्त गर्भमा अब भगवान शङ्करले आफ्नो अंशलाई कसको माध्यमद्वारा प्रदान गरौँ भनेर सोच्न लाग्नुभयो। त्यति बेला याद आएछ भगवानको दास स्वयं पवन यानि कि हावा, उनै पवनलाई बोलाएर भन्नुहुन्छ, हे पवनराज, हजुरले यो मेरो अंशलाई लगेर अञ्जनी मातालाई प्रदान गर्नुहोस् र अञ्जनी मातालाई दिए पश्चात त्यो पुत्र जसको पुत्रको नाममा पवन पुत्र हनुमान जोडिएर आउँछ, यो स्वयं म स्वयं शङ्करको रूप हो, यो अंश हो भनेर पठाइदिनुहुन्छ। र आज स्वयं हनुमानजी महाराजले आफ्नो वेगको माध्यमद्वारा उक्त अंशलाई लगेर अञ्जनी मातालाई प्रदान गर्नुभयो। तब अञ्जनी माताले एक सुन्दर बालक जसमा स्वयं साक्षात् भगवान शङ्करजीको अंश स्वरूप यो धराधाममा जन्म दिनुहुन्छ, जसलाई हामी हनुमानजी महाराज भनेर चिन्छौँ। बोल्नुहोस् हनुमानजी महाराजको, शाम्ब सदाशिव भगवानको जय जय हो भोले बाबा हर बम बम,
जय हो, जय हो। जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
एकपटक सबैले भन्नु त बोल बम।
बोल बम।
शिवशङ्कर भोलानाथको, आराध्य देव पशुपतिनाथको, आजको आनन्दको, बाबा पशुपतिनाथको ल बसौँ, सबैजना बसौँ।
जय हो। जय हो। जय जय हो। जय हो।
य एवं परमं गुह्यम इति, बडो सुन्दर गोप्य कुरा भन्दै हुनुहुन्छ रे यहाँ, बडो सुन्दर भावसँग भन्दै हुनुहुन्छ। एकदम गोपनीय कुरा छ रे, जुन कुरा चाहिँ आज यहाँ बताउँदै हुनुहुन्छ रे, जो कोहीले पनि आफ्नो जीवनमा सच्चा भक्तिको पूर्वक कथालाई श्रवण गर्दछ र कीर्तन गर्दछ भने उसलाई यमका दूतहरूले पनि हेर्न आउँदैनन् भनेर बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ। आज हामी श्री हनुमानजी महाराजको जन्म प्रसङ्गको कथाको आनन्द लिँदैछौँ। अगाडि वृत्तासुरको चरित्र छ। वृत्तासुरको चरित्रलाई हामी अब थोरै आनन्द उठाउँछौँ। जो भागवतजीको कथामा पनि आउँदछ यो कथा प्रसङ्ग। साक्षात् साम्ब सदाशिव प्रभु र माता गौरीको प्रसङ्ग बडो सुन्दर भाव छ। एक वृत्तासुर नाम गरेको दैत्य जो भगवान शङ्करको परम भक्त। ल हेर्नुहोस्, हजुरले शिवकथा सुन्दै हुनुहुन्छ। आज छैठौँ दिनमा छौँ हामी। आज 6 दिनमा आइसकिसक्यौँ। हजुरहरूलाई म एउटा कुरा सोध्छु, हेर्नुहोस् त, भगवान भोलेनाथको यति भक्त छन् जो दैत्यको जीवनमा पनि छन्। अघि भर्खर बाणासुर सुन्नुभयो, पनि दैत्यकै पुत्र थिए। अहिले भर्खर सुन्दै हुनुहुन्छ वृत्तासुर, जो पनि दैत्य नै छन्। हिजोको कथा प्रसङ्गमा पनि त्यति नै छ। भनेको तात्पर्य के भने भगवान शङ्करले पात्र कुपात्र पनि हेर्नुहुन्न कि भगवान भोले बाबालाई जसले मात्र शिव शिव पुकार्दछ भने पनि भगवानले आफ्नो शरणमा लिनुहुन्छ भनिएको छ। र यहाँ आज त झन् गुरु पूर्णिमाको दिन छ। भगवान साम्ब सदाशिव प्रभु जसलाई हामी ब्रह्माण्डको गुरु मान्दछौँ, उहाँको कथा गुरु पूर्णिमाको दिनमा आनन्द लिने अवसर मिलेको छ। आज व्यास जयन्ती पनि हो। र यहाँ बडो सुन्दर भावसँग वर्णन छ कि भगवान शङ्करजीले वृत्तासुरमाथि कसरी कृपा वर्षाउनुहुन्छ। वृत्तासुर पूर्वजन्ममा एक चित्रकेतु नाम गरेका राजा थिए र उनका करोडौं पत्नी थिए रे, एक पत्नी होइन, तर कुनै पत्नीबाट पनि सन्तान प्राप्ति भएन। तब एक दिन एक ऋषि आउनुहुन्छ, ऋषिले एक फल दिनुहुन्छ। त्यो फल खुवाएपछि एक उत्तराधिकारी राजाको आउनेवाला अर्को राजा प्राप्त हुन्छ भनेर वरदान दिनुहुन्छ। त्यो फल जेठी महारानीलाई खुवाउँछन् महाराज चित्रकेतुले। जेठी रानीले एक सुन्दर बालकको जन्म दिनुभयो। त्यो बालक बढ्दै गए। एक दिन अन्य रानीहरूले सल्लाह गरेछन् कि जेठी रानी जसले सन्तान दिएको कारण बढी प्रेम गर्नुभयो, यो पुत्रलाई हामी सबै मिलेर मारौँ भनेर सल्लाह गरेर विष पिलाएर मार्दैछ। भएको एउटा सन्तान पनि मृत अवस्थामा देखेपछि महाराज चित्रकेतु विक्षिप्त हुनुहुन्छ। तब आज महाराज चित्रकेतुले रोएर विरहले भगवान समक्ष आकुल व्याकुल भएको देखेपछि श्री नारदजीको आगमन हुन्छ र नारदजी जस्तो गुरु जसले चित्रकेतुको जीवन परिवर्तन गराइदिनु भयो, आएर देखाइदिनु भयो, दर्शाइदिनु भयो, मृत भएका पुत्रलाई पनि बोलाइदिनु भयो। जब ती मृत पुत्र आइसकेपछि आत्माले भन्न लाग्यो, हे पिताजी, हजुर जस्ता पिताजी त मैले लाखौँ फेरिसकेँ, कहिले हजुर मेरो पिता बन्नु भएको छ, कहिले म हजुरको पिता बनेको छु। त्यही भएर शास्त्र के भन्छ भने नि, जीवनमा कसैको पनि अन्न खाएको छ, कसैको ऋण खाएको छ, कसैको उधारो लिएर तिरेको छैन, कसैसँग पैसा लिएर दिएको छैन भने त्यो तिर्नलाई अर्को जन्ममा कुकुर भएर पनि आउनुपर्छ अरे त्यो घरमा। बुझ्नुभयो? जसरी पनि तिर्न पर्छ अरे। यो जीवनमा कसैको केही खाएको छ, कसैको केही लिएको छ भने सकेसम्म कसैको लिने प्रयत्न नगर्नु है, कसैको पनि सकेसम्म दिने नै प्रयत्न गर्नु। जुन लिनु भएको छ नि त्यो तिर्नलाई यही जन्ममा देखिन्छ, या त कुनै न कुनै माध्यमले तिर्नै पर्छ। यो जन्ममा तिर्नु भएन भने अर्को जन्ममा त्यही तिर्न भए पनि आउनुपर्छ। शास्त्रले बस यो बताउँदछ कसैको केही पनि नलेऊ है, सकेसम्म नलेऊ। कतिपय व्यक्तिहरू मैले यति बढी लिन पाएँ भने उसलाई तल पार्न पाएँ भने हुने, उसलाई यो गर्न पाए हुने। हजुरको कुरा अर्काले गरिदिँदाखेरि हजुरलाई कति चित्त दुख्छ, हजुरको कुरा पनि अर्काले गरिदिँदा चित्त दुख्छ भने हजुरले पनि अर्काको कुरा गर्दाखेरि त्यति नै चित्त दुख्छ भन्ने भाव राख्नु पर्यो कि आफूले, यो भाव राख्नुपर्छ आफूले। त्यो जबसम्म आउँदैन तबसम्म कसरी परिवर्तन हुन्छ त? हामी यहाँ दोस्रोलाई परिवर्तन गर्न आएको होइन कि स्वयंलाई गर्ने हो, आफूलाई पहिलो नम्बरमा आफूलाई गर्ने हो कि। यहाँ आज यो भावमा श्री नारदजी के सम्झाउनुहुन्छ, यो धरामा हजुर आउनु भएको छ, हजुरले के लाग्दो होला? कोही कोही मान्छेहरूलाई देख्दाखेरि लाग्छ कि वर्षौँदेखि मैले चिनेको हो कि होइन हजुर भन्नुहोस् त? कोही कोही व्यक्तिलाई देख्दै लाग्छ कि यसलाई मैले वर्षौँदेखि चिनेको, पहिलादेखि मेरो केही सम्बन्ध छ, बडो प्यारो लाग्छ, हेरिरहँ जस्तो लाग्छ, मेरो आफ्नो मान्छे हो जस्तो लाग्छ। अनि कोही कोही व्यक्तिलाई देख्यो भने केही बोलेको छैन, दुई झापड हानौँ जस्तो हुन्छ। किन किन त्यस्तो हुन्छ? यो जन्मको मात्र सम्बन्ध छैन हजुर, यहाँ केही न केही छ जसलाई चुकाउन, जसबाट मुक्त हुन हामी आएका छौँ। अब यो जीवनमा पनि हामीले यस्तै कर्म गऱ्यौँ जुन कर्मले हामीलाई बार बार यो धरामा आउन परोस्, त्यो कर्म नगरौँ। सकेसम्म यो एक जीवन छ, भगवान्ले हात दिनुभयो, आँखा दिनुभयो, खुट्टा दिनुभयो, सब चिज दिनुभयो, बुद्धि दिनुभएको छ भने हामीलाई दुई छाक खान केही कमी हुँदैन, निर्वस्त्र हुनु पर्दैन। जति सुकै सम्पत्ति जम्मा गरेर राखे पनि यो कुनै ग्यारेन्टी छैन कि हजुरको आउने पिँढीले त्यसलाई सही सदुपयोग गर्छ। एक दिनमा रित्याइदिन सक्छ हजुर। भगवान्ले चाहनुभयो भने आजको 10 तलाको घर भोलि आगो लागेर भोलि रोडमा आउनुपर्ने अवस्था पनि हुन सक्छ। त्यही भएर धनको घमण्ड होइन, मेरो यति छ उति छ होइन, मैले कस्तो कर्म गर्दैछु, मेरो संस्कार कस्तो छ, मेरो आचरण कस्तो छ, मैले के कमाएँ, त्यो चिजमा ध्यान दिनु होला। पहिलो नम्बरमा यो हुनुपर्छ। आज यहाँ बडो प्रेमले नारदजीले सम्झाउनु भयो, महाराज हजुर आज एउटा पुत्रको निमित्त यसरी रुँदै हुनुहुन्छ, उसैले आएर भन्दैछ कि यस्तो पिता मैले कति फेरिसके फेरिसके। तब चित्रकेतुलाई वैराग्यता आएछ। तब जानुहुन्छ, गएर भगवान शङ्करको ध्यान गर्नुहुन्छ, भोलेनाथको सङ्कर्षण भगवानलाई स्मरण गर्नुभयो। सङ्कर्षण प्रभुले आशीर्वाद दिनुभयो, एउटा विमान दिनुभयो। त्यो विमान लिएर चित्रकेतु भगवान शङ्करजीको दर्शन गर्न जान्छन्। भगवान शङ्करजी आफ्नो पत्नीलाई काखमा राख्नुहुन्छ, बडो प्रेम गर्नुहुन्छ, काखमा राखेर बस्नु भएको थियो। त्यही बेला गएर चित्रकेतु भन्न लागेछन्, उनको बुद्धिमा के प्रकारको भाव आयो, लौ न भगवान भोलेनाथले पनि काखमा पत्नी राख्ने भनेर अनेक प्रकारका शब्द भन्न लाग्दा माता गौरीलाई क्रोध आएर श्राप दिनुभयो, तिमीले अर्को जन्ममा वृत्तासुर नामको दैत्य बन्न परोस्। तब तुरुन्तै क्षमा माग्न लागे, हजुर महाकाली जगतजननी मलाई माफ गर्नुहोस् भनेर। तब फेरि माता गौरीले आशीर्वाद दिनुहुन्छ अनि भन्नुहुन्छ, यदि दैत्यको जीवन प्राप्त गर्यौ भने पनि तिम्रो मन सधैँ भगवानमा लागिरहोस्, सधैँ भगवान शङ्करजीको कृपा प्राप्त होस् भनेको कारण उही वृत्तासुर जसले महाराज इन्द्रसँग युद्ध गर्दछन्, अर्को जन्ममा दैत्यको जीवन प्राप्त गरेका छन्, उनैसँग युद्ध गर्दा पनि युद्धको मैदानमा पनि भगवान भोले बाबाको स्मरण गर्छन्, शाम्ब सदाशिव प्रभुको स्मरण गर्छन्, जसको कृपाद्वारा उनै बाबा भोलेनाथको आशीर्वादद्वारा जसले उनै भगवान भोलेनाथकै दरबार प्राप्त गर्छन्, चरण शरण प्राप्त गर्छन्, माता परम्बा गौरी भगवती पार्वतीको चरण प्राप्त गर्छन्। बोल्नुहोस् आनन्द कन्द भगवानको जगत जननी मैयाको, पूजेश्वरी माताको, पार्वती मैयाको हरि।
जय हो, जय हो, जय।
देवी तिम्रै नाउँमा पञ्चबत्ती बालेको पूजा गर्न थालेको।
देवी तिम्रै नाउँमा पञ्चवती बालेको पूजा गर्न थालेको।
भगवान शंकरका पाँच शिरको बडो सुन्दर भावसँग वर्णन गरिएको छ यहाँ। सद्योजात जो श्वेत वर्गमा, वामदेव जो रक्त वर्णमा, तत्पुरुष जो पीत वर्णमा, अघोर जो कालो वर्णमा र ईशान जो स्फटिक वर्णमा स्वयं भगवानको पाँच शिरको बडो पाँच रंगको, पाँच रूपको, पाँच अवतारको वर्णन छ। हामीले भगवान पशुपतिनाथको पाँच शिर छ भनेर सुनेका छौँ, हो कि होइन हजुर? सुन्नु भएको छ? दर्शन गर्नु भएको छ? दुई हात माथि गरेर भन्नु त हर हर महादेव। अझ प्रेमले भनिदिनु एकचोटि हर हर महादेव। रुद्राक्षको पनि चार रंगको वर्णन छ। भगवानको पनि यहाँ श्वेत वर्ण, रक्त वर्ण, पीत वर्ण, कालो कृष्ण वर्ण र स्फटिक पारदर्शीवाला वर्णको सुन्दर भावसँग यहाँ वर्णन छ भगवान शंकरजीका पाँच अवतार, जसमा एक अर्को पनि अवतार छ जसलाई हामी अर्धनारीश्वर भन्छौँ। अर्धनारीश्वर भगवान शंकरजीको कुनै कुनै फोटो देख्नु भएको छ? आदि शंकरजी आदि गौरी देख्नु भएको छ? भगवान भोलेनाथ जसले जुन अर्धनारीश्वरको रूपमा हजुरहरूले देखि पनि रहनु भएको छ।